आयो जन्म घरैको धनीको ठाउँ रहेछ, गरिबलाई स्वर्ग नै गाउँ रहेछ। सिरसिर हावा चल्यो बरैको, सहर छोडी गाउँतिरै जाउँ अब, झल्को आयो जन्म घरैको, सहर छोडी गाउँतिरै जाउँ अब, झल्को आयो जन्म घरैको। यो हुने वातावरण नहोस् भन्ने खालको गीत। हे आयो जन्म घरैको, सहर छोडी गाउँतिरै जाउँ अब, झल्को आयो जन्म घरैको। यिनी सन्दर्भमा यो गाउँका घर देख्दाखेरि यो।
पवित्र ढकालीज्यूलाई हाम्रो यो जुन आज विश्व पर्यटन दिवसको माहौललाई एकछिन भए पनि साङ्गीतिक माहौल बनाइदिनु भएकोमा उहाँलाई धेरै धेरै धन्यवाद छ। अब साङ्गीतिक कार्यक्रमलाई हामी यसपछि जोड्नेछौँ। त्यसर्थ
ए नमस्कार। स्कुल भ्याएर आउँदा नि पानी पर्दैन कहाँबाट हो नि, स्कुल भ्याएर आउँदा नि पानी पर्दैन। नमस्कार। ए अरे के साह्रो धकलेको हो? खोज्नु मेरो।
आउने भन्ने हाम्रो पाहुनाहरू पनि यो पानीले गर्दाखेरि आउन नसकेको अवस्था र हामीले पनि त्यही किसिमको एउटा व्यवस्थापन गर्न यो पानीले गर्दाखेरि टाइममा खाना होइन बस्नको व्यवस्था पनि गर्न नसकेको अवस्था यो पानीले गर्दाखेरि। र यहाँको एउटा दाजुभाइ दिदीबहिनीले यो पर्यटकको एउटा सुरुवात गरेर यहाँको दाजुभाइ दिदीबहिनीहरूलाई रुम्सी गाउँमा एउटा व्यावसायिक रूपमा सुरुवात गर्ने को लागि हामी ब्यास नगरपालिकादेखि जुन हामीलाई सहयोग गर्नुभएको छ, त्यसमा हामी सबै लागेको छ। र होमस्टे बनाउने राख्ने भन्ने किसिमको एउटा हामीले बजेट तयार भइयो र यो रुम्सी गाउँका दाजुभाइहरूले, हाम्रो भर्खरको युवाहरूले त्यत्रो बजेटहरू हाम्रो एक महिनाभित्रमा हामीले सम्पन्न गर्न सकियो।
प्रदेश सभा सदस्य माननीय अशोक कुमार श्रेष्ठज्यू, मञ्चमा आसीन रहनुभएका अतिथि ब्यास नगरपालिका उपप्रमुख इन्द्र राईज्यू, रिसिङ गाउँपालिकाका उपप्रमुख उपाध्यक्ष आदरणीय दिनुमाया थापाज्यू, ब्यास नगरपालिकाका प्रशासकीय अधिकृत आदरणीय काशीराम गैरेज्यू, शुक्ला गण्डकी नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत आदरणीय रामचन्द्र लामाज्यू, एसपी साहब र सम्पूर्ण अध्यक्षज्यूहरू, कार्यपालिका सदस्यज्यूहरू, जनप्रतिनिधि साथीहरू र उद्योग तथा पर्यटन कार्यालयका प्रमुखज्यू, हाम्रा पर्यटकीयविद हरसिंह गुरुङज्यू र यस कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा सर्वप्रथम नमस्कार र सम्पूर्णमा 45औँ विश्व पर्यटन दिवसको उपलक्ष्यमा हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। रुम्सीको विषयमा हाम्रा आदरणीय दिदीले प्रश्न पाइसक्नु भएको छ। यो रुम्सी गाउँलाई पर्यटनसँग जोड्नको लागि ब्यास नगरपालिकाको
होइन त, अनि
जाने हो।
होइन,
बिहा हुनु पर्यो।
फेरि आफ्नै बिहामा हो।
1.5 वर्ष 35 वर्ष
ओ my God, के साह्रो पानी परेको।
यहाँ उपस्थित भएको छ। यसलाई अब हामीले चाँडै नै बिच बाटोको रूपमा टोयलेट गरेर कसलाई हामी पर्यटकीय क्षेत्रमा सोचाउन जस्तो लाग्छ। त्यो भौतिक पूर्वाधारतिर ग्यास नगरपालिका, गण्डकी प्रदेश सरकारका सरकारले गर्नुपर्छ भन्दै र आज विश्व पर्यटन दिवसको अवसरमा सम्पूर्ण महानुभावहरूलाई फेरि पनि विश्व पर्यटन दिवसको हार्दिक शुभकामना दिँदै यस कार्यक्रमको समाप्तिको शुभकामना दिँदै अहिले बिदा हुन चाहन्छु।
के पानीले गर्दा आज पानी नपरे कति हुन्थ्यो कि बवाल हुन्थ्यो कि। हेर्छ र छाताको के राम्रो छाताको के बिजोत हेर।
हवस्, धन्यवाद। जय नेपाल, जय पर्यटन।
स्थित वार्ड नम्बर 14 का वडा अध्यक्षज्यू, ब्यास नगरपालिकाका 3 नम्बर 5 नम्बरका वडा अध्यक्षज्यू र ब्यास नगरपालिकाका कार्यपालिका सदस्यज्यूहरू एवं ब्यास नगरपालिकाका अन्य पदाधिकारीज्यू, यस रुम्सी सामुदायिक होमस्टेका अध्यक्ष लगायत सम्पूर्ण पदाधिकारीज्यू, पर्यटनविद हरिसिंह गुरुङज्यू र यहाँ उपस्थित हुनुभएका रुम्सी केशवटार र यहाँ आज यस्तो झरीमा आफ्नो झरी बादल नभनिकन यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्न उपस्थित हुनुभएका सम्पूर्ण टोलवासी, आमा, युवा क्लब, विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएका सम्पूर्ण प्रमुख व्यक्तिहरूमा म मेरो व्यक्तिगत तर्फबाट एवं पर्यटन तथा उद्योग कार्यालयको तर्फबाट हार्दिक आभार व्यक्त गर्न चाहन्छु।
हजुर हजुर
आज वर्ल्ड एन्ड पिस 45औँ विश्व पर्यटन दिवस यस रुम्सी गाउँमा मनाइरहँदा हामी अघि नै प्रवक्ता साथी एवं उपमेयरज्यूले प्रकाश पारिसक्नुभयो। यस रुम्सी गाउँलाई नेपाल सरकार, गण्डकी प्रदेश सरकार र ब्यास नगरपालिकाको सक्रिय अगुवाईमा नमुना यस्ता कार्यक्रमहरू जिल्लाभरि रहेका छन्। यस गाउँलाई, रुम्सी गाउँलाई नै छनौट गरी यसको लागि जो प्रबन्धन गरेर यहाँ राखिदिनु भयो, यसको लागि सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरू यहाँ उपस्थित हुनुभएको छ। र यस्तो झरी बादलमा पनि यसको प्रमुख उद्देश्य भनेको आज विश्व पर्यटन दिवस, वर्ल्ड एन्ड पिस, शान्ति, अनि हरिसिंह गुरुङले प्रकाश पारिसक्नुभयो। शान्ति, हामी बुद्धको देशमा जन्मेका मानिस, पाश्चात्य मुलुक प्रविधिको युगले गर्दा हामी कता कता भौतारिरहेको अवस्था, नकारात्मक अवस्थामा रहेको अवस्थामा शान्ति पूर्णमय वातावरणबाट।
त्यसै गरी आदिकवि भानुभक्त क्याम्पसका क्याम्पस प्रमुख महेश्वर अढालेज्यूलाई म आसन ग्रहण गरिदिनुमा हार्दिक अनुरोध गर्दछु। र अब यो माहौललाई अलिकति हामी
जोरले सम्पूर्णलाई जय जोरले जय नेपाल।
आधा दिने बित्तिकै हामीलाई
हस् धन्यवाद हजुरले। रिसिङ गाउँपालिकाका आदरणीय उपाध्यक्षज्यूलाई आफ्नो महत्त्वपूर्ण शुभ मन्तव्यको लागि, शुभकामना मन्तव्यको लागि हार्दिक धन्यवाद छ। अब हामी सांस्कृतिक कार्यक्रमलाई जोड्न चाहन्छौँ र अब सांस्कृतिक कार्यक्रमको क्रममा यसै रुम्सी सामुदायिक होमस्टेको तर्फबाट आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुतिकरण गरिदिनु हुन र यसको नेतृत्व गरिदिनु हुन म रुम्सी सामुदायिक होमस्टे विकास समितिको अध्यक्ष सन्तोष थापाज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी टोल विकास संस्थाका अध्यक्ष नरबहादुर थापाज्यू रुम्सी सामुदायिक होमस्टेलाई आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुति गर्नको लागि पहिलो सांस्कृतिक कार्यक्रम रुम्सीले आज यो औपचारिक कार्यक्रममा दुईवटा सांस्कृतिक कार्यक्रम प्रदर्शन गर्ने कार्यक्रम रहेको बेहोरा म जानकारी गराउन चाहन्छु। त्यसपछि अनौपचारिक रूपबाट औपचारिक कार्यक्रम समाप्त भएपछि पनि रुम्सी सामुदायिक होमस्टेले आफ्नो कार्यक्रमहरू, आफ्नो सांस्कृतिक कार्यक्रम प्रस्तुति गर्ने नै छ। त्योभन्दा अगाडि म पहिलो सांस्कृतिक कार्यक्रमका लागि रुम्सी सामुदायिक होमस्टेलाई मञ्चमा आमन्त्रण गर्छु।
तिमी आऊ सहर गाउँबाट, म आउँछु रिसिङ गाउँबाट, भेटौँला रुम्सी गाउँ ओर्ले।
यसै गरी ब्यास नगरपालिका पूर्वाधार पूर्वाधार शाखाका प्रमुख
यसो अहिले भन्छु भने आएन, भन अब। हाई खै
सहभागिताको अवस्था छैन।
ल नाम भन्ने अब।
मेरो नाम सूर्य थापा।
मेरो नाम चाहिँ कुसुम थापा।
ल यता।
ल सबैको नाम भन्नु।
ल भन्छु भनेपछि भन्नु।
म त हाई मात्रै भन्ने। के भन्ने, म के भन्ने? नमस्ते, मेरो नाम।
ल ल समातेर ल ल एक
नमस्ते।
ल
नमस्ते, मेरो नाम म त
यता यता जान अब यता।
यो हजुरको नाम भनिदिनु।
हेलो, welcome. ए यो सम्पूर्णलाई नमस्ते। फलथापा फोटोग्राफीमा स्वागत छ। र आज हामी हाम्रो गाउँमा पर्यटन, हाम्रो गाउँ रुम्सी पर्यटक दिवसमा नगरपालिकाको सबैजना आउनुभएको छ र आज रमाइलो
ल दियालाई पनि, ल दियालाई पनि।
र फलथापा फोटोग्राफी उहाँ हुनुहुन्छ।
छिटो यता हेर न, म सरसँग छु भन नि त।
अनि र हामी चाहिँ फलथापा फोटोग्राफीकोबाट चाहिँ हामी भ्लगर, सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु होला।
जोड्ने सबैजनालाई जोड्ने है। उहाँको च्यानलमा लाइक, कमेन्ट सेयर गरेर अरूहरूलाई पनि होइन, सबैजनालाई निमन्त्रणा छ हाम्रो।
मैले त्यसो भन्नु पठाएको छु।
आज सर चाहिँ अलि उहाँ
उहाँ आउनु भएको छ।
उहाँजीले भनेको चाहिँ सर हामीसँग छौँ भनेर भन्न पठाउनु छ, पठाउनु भयो। अनि हामीले चाहिँ अर्कै अर्कै भन्दैछु, त्यही भएर अलि अर्कै भयो। अनि भ्लग त कत्रो बनाउँदैछौँ हामी फेरि।
हेलो गाइसहरू, हेलो भन्न। हेलो ताराले छाता रहेछ कि ल भन्न।
ल
हेलो एन्जिङ मामा, हेलो भन्नु न। हेलो गाइस भन्नु न।
ल त आउनु रचना आउन, हामी ल हामी सरसँग छु भन न।
भन्न।
ल यता अलि जुन तारा तारा जुन यो क्यामेरा समात्ने चाहिँ सुप्रिया छुच्ची हो,
सुप्रिया। के अरे?
सुप्रिया छुच्ची हो। जहिले पनि मासु लिएर आउँछ क्या, टिफिनमा मासु लिएर आउँछ। ल भयो,
भएन के?
अब म त्यहाँ खिच्न जान्छु कि।
बाई बाई गर। हेलो भन्नु न ल। हेलो भन्नु न। हेलो स्नेहरू, अर्को
यता देखा न।
हेलो
के भने
फेरि भन्छ।
हेलो झोले नमस्ते।
हेलो भन्नु न ठुला बा। निचल हेलो भन्न।
ल भन अब,
के भन्ने हो?
म सुप्रिया छुच्ची हो भन।
होइन।
होइन?
Bye bye guys.
कुन चाहिँ खिच्ने photo? Welcome to my channel Phal Thapa फोटोग्राफीमा तपाईँहरूलाई धेरै धेरै स्वागत गर्न चाहन्छु।
हस्, धन्यवाद।
हाम्रो त देखेन मलाई त।
कसले दिएको 500 चाहिँ?
खै सर, खैजरी खै नि हाम्रो खैजरीसँग
हँ?
मलाई मात्रै भएको कि कोहीलाई धेरै भएको के? यसलाई धेरै हो भएको।
त्यो धेरै भएको मलाई देऊ।
यसले 500 पाएको के? 500 नि देखा मलाई त। यसले 500
एउटालाई होला कि दिएको 500।
एकजनाले 500 दिएर बाँड्यो भने के होला के?
सबै ठाउँमा गर अनि कति भयो अनि बराबर बाँडेर ल्याऊ क्या तिमीहरू है। चित्त दुख्यो त्यसो भन्दा?
सर भ्लग हो?
होइन।
ल्याउनु न।
छन् छन् छन्।
ल्याउनु न।
छैन। किन समात्ने हो र फेरि?
होइन कि म यतिकै समात्छु।
हँ? समात्नु।
वाउ, कति राम्रो देख्छ सबैजना। हेलो।
मम्मीले नै झन् त्यो त नजा झन् यहीँ बस भनेर कराएर कि मलाई।
पल्सरको भ्लगमा म पनि आएको छु आज। अहिले चाहिँ
पानी पसेछ क्या त्यहाँ?
अँ पसेर चाहिँ हाम्रो फल सर क्यामेरा देखाइदिनु त सर।
एउटा फोटो खिचिदेऊ न,
गिर्यो पस गरे।
फोटो खिचिदेऊ न एउटा। यहीँ आउने हो खाना? ए ल ल ल, म त खिच्नु मात्र आएको, यहाँ भात हेर्न आएको।
के को मासु पनि देखाउनु न। खसीको। खसीको। ल बाबा, ल अन्तिममा हामी दिनभरिको रमाइलो पछि यहाँ यस्तो रहेछ के। यो चाहिँ भात, यो भेद्रेस, ल चिकन। ल चिकन। मासु के को? मासु के को भन्दाखेरि खसीको।
खसीको। मासु के को? खसीको।
ल बाबा, ल बाबा, खै किन भर्ना गर्न नआएको?
अचार के को? पिनाको। ए साला, अचार के को?
पर्स्याउने हो?
खै अचार के को भनेको?
ल।
ओ साला, अचार के को भन्नु न, पिनाको भन्छ मैले।
ल।
मासुको। अचार के को? पिनाको।
ल यहाँ चाहिँ अब खाना खान लागिरहेको छ। ल अन्तमा यसरी केशवटार रुम्सीको सामुदायिक होमस्टेमा खाना खाँदै हुनुहुन्छ हाम्रा केशवटार समुदायका महानुभावहरू, हाम्रा नानीहरू पनि। ल अब तिमीहरू एकदम अनुशासितपूर्वक केशवटारको होमस्टेमा डान्सहरू हुँदाखेरि आउने है। केही पऱ्यो भने म जिम्मा लिन्छु बरु, तिमीहरूलाई के भन्नुपर्ने हो भने नि, पास गर्नु पऱ्यो भने पास गरिदिउँला बरु। ल औ ल धेरै राम्रो कार्यक्रम भयो है। अब यस्तो ल यता अब हामी पनि खाँदैछौँ यहाँ। ओ
यो बडको के हाम्रो जेठानको जेठानभन्दा जेठो छ कि जस्तो लाग्यो।
हँ? हँ?
यो बडको जेठानभन्दा जेठो छ कि जस्तो।